गण्डकी प्रदेशको खर्च निराशाजनक देखिएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि फागुन महिनासम्ममा कुल बजेटको 28.90% मात्रै खर्च गर्न सकेको हो। प्रदेशको आर्थिक मामिला मन्त्रालयका उपसचिव डिल्लीराम रिज्यालका अनुसार चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 32 अर्ब 97 करोड 85 लाख 75 हजारको बजेट ल्याएकामा 8 महिना सकिँदा 9 अर्ब 53 करोड 5 लाख 59 हजार रुपियाँ खर्च भएको छ। बजेटमध्ये चालुको तुलनामा पुँजीगत तर्फको बजेट कम खर्च भएको छ। सो अवधिमा चालुतर्फ 31.76% र पुँजीगततर्फ 27.49% बजेट खर्च भएको हो। चालुतर्फ 4 अर्ब 18 करोड 2 लाख 96 हजार रुपियाँ र पुँजीगततर्फ 5 अर्ब 35 करोड 2 लाख 63 हजार रुपियाँ खर्च भएको हो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले चालुतर्फ 13 अर्ब 14 करोड 1 लाख 82 हजार र पुँजीगततर्फ 19 अर्ब 53 करोड 74 लाख 93 हजार बजेट छुट्याएको थियो। बजेट खर्च निराशाजनक देखिए पनि गत आर्थिक वर्षको यही अवधिको तुलनामा चालु आर्थिक वर्षमा खर्च गर्ने क्षमता बढेको उपसचिव रिज्यालले जानकारी दिनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षको यही अवधिमा 24.82% मात्रै खर्च भएकोमा चालु आर्थिक वर्षको यो अवधिमा बढेर 28.89% पुगेको हो। यो गत आर्थिक वर्षभन्दा करिब 4% बढी हो। उपसचिव रिज्यालले भौतिक प्रगति भने धेरै नै भए पनि वित्तीय प्रगति कम देखिएको बताउनुभयो। खर्च सन्तोषजनक नरहेको स्वीकार गर्नुभएका उहाँले साउनबाट बजेट कार्यान्वयनमा गए पनि कानुनी प्रक्रिया पूरा गरेर ठेक्का प्रक्रियामा जानुपर्ने, ठूला आयोजनाको खरिद प्रक्रिया लामो रहेको र यसले समय लिने हुँदा पनि खर्च सन्तोषजनक हुन नसकेको उहाँको भनाइरहेको छ। अहिले केही दोहोरो परेका योजना स्रोतको सीमितताका कारणले गर्दा 25% खर्च रोक्काका लागि सूचना निकालिएको जस्ता विविध कारणले खर्च कम भएको उहाँले सुनाउनु भएको छ।
गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को जम्मा विनियोजित बजेट 32 अरब 97 करोड 85 लाख 75 हजार थियो र यसमा चालुतर्फ 13 अरब 16 करोड र पुँजीगततर्फ 19 अरब 51 करोड बजेट विनियोजन भएको थियो र वित्तीयतर्फ 3 करोड बजेट विनियोजन भएको थियो। अब यसमा अहिले यो हाम्रो यो आर्थिक वर्षको फागुन अर्थात् दोस्रो चौमासिक अवधिसम्म जम्मा 28.90% खर्च भएको छ। यसमा चालुतर्फ 27.41% र जम्मा गरेर 9 अरब 53 करोड यो अवधिमा खर्च भएको छ। अर्थात् सम्पूर्ण बजेटको विनियोजित बजेटको 28.90% खर्च भएको छ र यो खर्च अघिल्लो वर्षको यही अवधिको खर्चभन्दा अलिकति बढी छ। यद्यपि सारमा चाहिँ अब यो खर्च कमै हो, 8 महिना अवधिसम्म चाहिँ यो लक्ष्य अनुसार त पुगेको छैन र पनि अघिल्लो वर्षको भन्दा अब यही अवधिको खर्च अलिकति बढी छ। अघिल्लो वर्ष 24.8% यो अवधिसम्मको खर्च थियो भने अहिले त्यसमा 4% बढेर 28.90% खर्च भएको छ। र यो हाम्रो चाहिँ खर्चको अवस्था हो। र आम्दानीको अवस्था हेर्दाखेरि गण्डकी प्रदेश सरकारको यो विभिन्न प्रकारका आम्दानीहरू, आन्तरिक आम्दानी, सङ्घबाट आउने भ्याट र अन्तशुल्क, अनि सङ्घबाट आउने समानीकरण अनुदान, सङ्घीय सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान गरेर यी, अनि अर्को चाहिँ रोयल्टी पनि छ सङ्घबाटै आउने, वित्तीय हस्तान्तरणबाट आउने, यी प्रकारका चाहिँ राजस्वका आम्दानीहरूलाई टोटल अहिलेसम्म चाहिँ हेर्दाखेरि जम्मा 15.47 अरब अर्थात् 15 अरब 47 करोड आम्दानी भएको देखिन्छ। र हाम्रो यी आम्दानीका स्रोतहरूमध्ये आन्तरिक आम्दानी हाम्रो वास्तविक चाहिँ यो प्रदेशको आम्दानी 1 अरब 94 करोड छ। भ्याटबाट माथि सङ्घबाट आउने 4 अरब 4 करोड, अनि सङ्घबाटै आउने अन्तशुल्कबाट आउने यो बाँडफाँडबाट आउने 1 अरब 5 करोड र समानीकरण अनुदानबाट 5 अरब 42 करोड र सङ्घीय सशर्त विशेष र समपूरकबाट 2 अरब 97 करोड गरेर कुल 15 अरब 47 करोड बजेट हाम्रो आम्दानीमा बाँधिएको छ, हाम्रो सञ्चित कोषमा बाँधिएको छ भने खर्च हाम्रो 9 अरब 53 करोड चाहिँ हाम्रो खर्च भएको छ यो अवधिसम्म। र यसले चाहिँ केही रकम चाहिँ सञ्चित कोषमा बाँकी छ। र अर्को कुरा चाहिँ यो रोयल्टीबाट आउने पैसा गत वर्षको चाहिँ यो वर्ष आउनुपर्ने हो, जुन 48 करोड रोयल्टी चाहिँ आउने भनेर हामीले यो वर्षको बजेटमा विनियोजनमा प्रक्षेपण गरेका थियौँ र गत वर्षको अहिलेसम्म पनि त्यो रोयल्टी माथिबाट आउने आएको छैन। चाहिँ यो खर्च हुन नसक्नुका कारणहरू के छन् भन्दा अब यो जस्तै ठुला आयोजनाहरूको प्रोक्युरमेन्ट प्रोसेस चाहिँ अलिकति लामो हुने। अब साउनबाट बजेट कार्यान्वयन सुरु भएपछि पनि केही समय अब हाम्रो चाहिँ मार्गदर्शनहरू, कार्यविधिहरू, मापदण्डहरू, निर्देशिकाहरू चाहिँ केही समय चाहिँ त्यो जारी गर्न समय लाग्ने र पहिलो चौमासिक अवधिसम्म चाहिँ यी सबै कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने हुँदा र त्यस पछाडि ठेक्कामा जाँदाखेरि ठेक्का प्रक्रियामा पनि लगभग चाहिँ अब 1.5-2 महिना जति चाहिँ टेन्टेटिभली लाग्ने हुँदा अब बल्ल चाहिँ त्यो ठेक्कामा गएर कार्यान्वयनमा चाहिँ आएका छन् होइन, उनीहरूको भुक्तानी गर्ने बेला भएको छैन कि। अब यो भुक्तानीको चाप चाहिँ अलि बढी देखिन्छ, किनभने हाम्रो काम त भइराखेको छ, भौतिक प्रगति चाहिँ भएकै छ, तर हेर्दाखेरि चाहिँ वित्तीय प्रगतिलाई मात्र हामीले चाहिँ बढी चाहिँ फोकस गर्ने हुँदा त्यो वित्तीय प्रगति हुने बेला भएको छैन कि। अब विशेष गरेर तेस्रो चौमासिक अवधिमै यो धेरै खर्च देखिन्छ। खर्च भइराखेकै हो तर त्यो दायित्व सिर्जना भएकै छ, त्यसलाई चाहिँ अर्को चौमासिकमा भुक्तानी हुने हुँदा त्यहीँ खर्च देखिने हुँदा त्यो कम देखिएको हो। अब यो पछाडि किन वात्तै बढ्छ, यो असारे विकास भन्ने चाहिँ छ नि बाहिरबाट, यो असार लागेपछि चाहिँ किन चाहिँ यत्रो खर्च गरियो भन्दा त्यो खर्च चाहिँ पहिल्यै हुँदै गएको हो, भुक्तानी मात्र बाँकी रहेको हुनाले त्यो हुन गएको हो। र अब यो सुस्त हुनुको एउटा कारण चाहिँ त्यो ठेक्का प्रक्रियामा चाहिँ लामो हो। अहिले चाहिँ अर्को चाहिँ के छ भन्दा हामीले यो बजेट चाहिँ केही रोक्का गरेका छौँ, केही दोहोरा योजना, दोहोरो परेका योजनाहरू, अनि अलिकति चाहिँ आर्थिक मामिला मन्त्रालयले त्यो खर्च गर्ने कुरामा चाहिँ अलिकति केही चाहिँ नियन्त्रण गर्न पनि खोजेको छ, किनभने स्रोतको चाहिँ अलिकति सीमितता भएको कारणले गर्दा त्यो खर्च कटौती लगायतका चाहिँ विषयहरूमा अलिक बढी जोड गरेको हुँदा विनियोजन भएका चाहिँ कतिपय कार्यक्रमहरूमा पनि खर्च भएको छैन। र अहिले भर्खरै हामीले चाहिँ यो 25% चाहिँ खर्च कटौती गर्ने चाहिँ हामीले एउटा सूचना पनि जारी गऱ्यौँ र त्यसले गर्दा पनि अलिक केही बजेटहरू रोक्का भएको र खर्च नभएको अवस्था।